प्रिय लामी, म तिमीलाई असाध्यै मन पराउँछु, म तिमीलाई चाँडै आफ्नो बनाउन चाहन्छु, के स्वीकार्छौ?
तपाईँको अगाडि तपाईँको बुढीलाई उहाँले प्रपोज गरिसक्नुभयो, तपाईँ हावा।
तपाईँले बोल्ने शब्द, तपाईँले बोल्ने शब्द मैले बोल्छु।
तपाईँले पर्पोज हाने हो क्या हो? यहाँ त पत्रकारले उल्लु बनाउँदो रहेछ यार। अघि त बुढी पनि भन्न लगायो।
के हो यो?
तपाईँको रियाक्सन
बाल बाल बचेको आयो त्यो दिनमा चाहिँ। हावाले उडाएको थियो, हावा पछाडि चाहिँ घोडा नभइदिएको भए त्यो डिलबाट हुत्तै उसलाई चाहिँ तल
त्यहाँबाट घोडा थियो, जेलबाट फेरि पल्लो डाँडा पुग्थ्यो
धन्न
खोलातिर
लगभग।
यत्रो ठुलो घटना घटेन है।
घटनै घटना हुन्थ्यो कि। यो गीत त्यही भएर माया गरेको भयो, माया एकदमै खतरनाक
भनेपछि तपाईँले यो गीतको
भगवान्ले आशिष दिनुभयो।
आशिष एकदमै।
लागि ज्यानको बाजी लगाएर गर्नुभयो है?
मलाई आँखामा तिन माना जति धुलो परेको थियो होला।
मुक्तिनाथको मेलामा भेट भएको बेलामा नाचौँ मैच्याङ सेलोको तालमा, मुक्तिनाथको मेलामा भेट भएको बेलामा नाचौँ मैच्याङ सेलोको तालमा, ओइ मैच्याङ ओइ मैच्याङ ओइ मैच्याङ ओइ मैच्याङ।
घोडाले त सायद उसलाई त्यो दिनमा उसको अन्तिम दिन हुन्थ्यो होला। मुक्तिनाथ भगवान्ले बचाएको हो। उसको अहिले अनुहार हेर्न पाउनु भनेको चाहिँ परात्माले बचाएको, तर यतिले त्यो घोडाको कुल्चा खुट्टामा कुल्च्यो, तर उसको स्पिडले चाहिँ
खुल्च्यो खुट्टा चाहिँ खुल्च्यो।
त्यो किक हानेको बेला भेट्यो भए त ठहरै जान्थ्यो।
उसको किकमा लागेको त्यो किकले चाहिँ उसलाई लागेको भए ऊ सायद त्यो मुक्तिनाथको त्यो दिनमा उसको अन्तिम दिन हुने थियो। म यस्तो गरेर बाङ्गो परेर मुसुको हाँस्नु भन्नुहुन्छ, अब म हाँस्नु सक्दिनँ, हावाले मुखै बङ्गाइरहेछ, हाँस्नु भन्नुहुन्छ, मलाई यति गाह्रो पर्यो बा ए भगवान्, यो हावा चाहिँ कहिले रोकेला भनेर हावा राजालाई पनि भने।
मजाको त कुरै नगरौँ, त्यो बेला यति गाह्रो भएको थियो कि भिडियो सिडियो के नबनाइकन पाहाड जस्तो लागिरहेको थियो।
हो र? किन, के को कारणले खास?
त्यहाँको मौसमले गर्दाखेरि हो खासमा होइन, एकदम चिसो थियो, हजुरहरूले सोच्नै पनि सक्नुहुन्न होइन, यति चिसो थियो कि यति गाह्रो थियो कि मलाई त हावाले त कहाँ पुऱ्याइरहेको थियो कि उता उता फालिरहेको थियो।
ए मौसमको कारणले हो। उडाएर।
2 फिट जति पर पुर्याइरहेको थियो।
एकचोटि मलाई के के
सेल्फी डाँडामा
हो र?
मात्रै भएन, त्यहाँ घोडाले कुल्चेन कि, एकचोटि बाइकमा अल्झेन कि, अनि फेरि हावाले उत्ताएर धन्नै त्यो भिरबाट खसालिदिएन कि।
ओहो। तर घोडा एकदम सानो भयो, गधा जस्तो देखियो भन्ने कुरा आयो नि।
त्यो होइन, तपाईँले हेपे हो, तपाईँ मुस्ताङेहरूले
घोडा कमसेकम ठुलो ठुलो हुन्छ।
बाइपङ्की हुनुपर्ने, बाइपङ्की हुनुपर्ने।
यहाँ सुन्नु न सर, मुस्ताङेहरूले कुदाउने घोडा थियो, तपाईँको आँखामा मोतीबिन्दु लाग्यो क्या पत्रकारजी?
अनि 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 राजा चढ्ने घोडा हो त्यो, कहाँ सानो देख्नु भएको तपाईँले?
राजा चढ्ने घोडा, बाइपङ्खे घोडा,
होइन, त्यो युट्युबमा सानो देखेर पनि हुनसक्छ होइन?
होइन, तपाईँले त्यो टुकटुकी मोबाइलमा हेर्नुभयो क्या भिडियो?
त्यो तपाईँ बिर्सिनु हो।
अलिक ठुलो स्क्रिनमा हेर्नुहोस् न सर। तपाईँको पुण्यको काम गर्दै हुनुहुन्छ भने एउटा रिलको जोडी भन्दा नि रियल जोडीलाई मैले बढी प्राथमिकता दिन्छु होइन। एउटा पारिवारिक सम्बन्धलाई अझ मजबुत होस् भनेर नै मैले उहाँहरूलाई सेलेक्ट गरेको। उहाँले चाहिँ
नाफाको जिन्दगी भनिदिनु न।
नाफाको जिन्दगी अझ नाफामय बनाउनु खोजेँ मैले चाहिँ। अब कुन अर्थमा भन्दाखेरि चाहिँ त्यो हुनाले म अब अलि कालो कालो मान्छे फेरि अलि रिसायो भने चाहिँ अलि फेरि अनि फेरि अघि नै एउटा इन्टरभ्यूमा भन्नुभयो कि सरले फेरि अनुहार नपरे बाबुजीमा भन्ला भनेर अलि
भयङ्करै देख्ने हो। आज प्रकाश गुरुको एउटा नयाँ गीत रिलिज भएको छ र आज हामी यही विषयमा कुराकानी गर्नेछौँ र हाम्रो साथमा हुनुहुन्छ उता त्यसै गीतका निर्देशक हुनुहुन्छ बाबु जिम्बा हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, उहाँ गायक पनि हुनुहुन्छ र यता हुनुहुन्छ गुरुआमै हुनुहुन्छ। अहिले पछिल्लो समयमा एउटा विवाद पनि छ, अहिले एकछिनमा कुराकानी गर्नेछौँ त्यसमा। लमिन तामाङ हुनुहुन्छ, यता हुनुहुन्छ
के हो तपाईँ लमिन तामाङ भनिरहेको? लमिन भुजेल, अनि अलिकति विचार पुऱ्याएर
लमिन भुजेल,
तामाङ भुजेल,
बोल्नु न।
ल यता प्रकाश भुजेल गुरु हुनुहुन्छ।
तामाङ भुजेल,
ल एकैचोटि नमस्कार तथा स्वागत छ।
यता त्यो रिल्स घटाइयोस्, यता भुजेल भनियोस् है फेरि,
लमिन तामाङ भुजेल भन्नुहोस्,
लमिन तामाङ भुजेल।
तामाङ भुजेल, तामाङ भुजेल।
जस्तो अहिले पछिल्लो समयमा म तपाईँलाई नै सोध्न चाहन्छु, हजुरको पुरा नाम के हो?
लमिन तामाङ भुजेल हो।
ए भनेपछि अहिले चाहिँ कुरो मिलेछ, मैले कता कता देखेको थिएँ।
भुजेल मात्र हुन्छ।
हो
उहाँ तामाङ हुनुहुन्छ हाम्रो दाई, उहाँलाई नि सोध्नु न।
बाबु सरलाई बाबु भुजेल अनि तामाङ बनाउन मिल्छ त? मिल्दैन नि, गाह्रो हुन्छ नि त बाबु सरलाई पनि।
हो र?
ऊ भुजेल हो अहिलेको लागि चाहिँ, भुजेलले ल्याएपछि भुजेल हुन्छ
जस्तो भुजेलले बिहे गरेर ल्याएपछि भुजेल नै हुन्छ होइन र?
तामाङ
हो। अनि त्यो कुरालाई अहिले छोडिदिउँ। अहिले गीत रिलिज भएको छ सेवा फिल्म प्रणालीबाट।
अहिले अब
अहिले हामी विवाद गर्न चाहन्नौँ। सेवा फिल्म प्रणालीबाट चाहिँ अहिले गीत रिलिज भएको छ। आदरणीय बाबुजीमा सरले चाहिँ एकदम मेहनत र दुःख गरेर
ल ठिक छ, म उहाँबाट कुराकानी गर्छु। डाक्टर साहब के छ, नमस्कार। फेरि पनि
नमस्कार सम्पूर्ण मिडिया।
गीत के हो, अहिले त हिट भइरहेको अवस्था छ, राम्रै चलिरहेको अवस्था छ होइन, कि के हो?
जे होस् लक्षण राम्रै देखाएको छ सर, अब राम्रै हुन्छ होला।
दर्शकको प्रतिक्रिया के छ यसमा?
अहिलेसम्म त एकदम पोजिटिभ कमेन्टहरू छ, अब आगामी दिनमा पनि अझ पोजिटिभै आउँछ भन्ने चाहिँ विश्वस्त छ।
जस तपाईँ पनि एउटा हँसमुख हुनुहुन्छ होइन, एनी टाइम हाँसिराख्नुहुन्छ।
एकदमै एकदमै।
यो गीत हिट भएपछि हाँस्नु भएको हो कि पहिला पनि त्यस्तै के हो?
होइन सर, म पहिलादेखि नै यस्तै हो।
कहिलेकाहीँ
म प्रायः त्यति मिडियामा नआइकन पर्दा पछाडि बस्ने, अनि त्यो हुनाले म अब अलि कालो कालो मान्छे, फेरि अलि रिसायो भने चाहिँ अलि फेरि अनि फेरि अघि नै एउटा इन्टरभ्यूमा भन्नुभयो कि सरले, फेरि अनुहार नपरे बाबु जिम्बा भन्ला भनेर अलि कालो मान्छे चाहिँ हाँस्ने।
भयङ्करै देख्ने हो। यो गीतमा, तपाईँको यो गीतमा प्रकाश गुरु र उहाँको दाम्पत्यलाई राख्नुको कारण चाहिँ के हो खास?
हजुर,
के को लागि, के स्वार्थ थियो तपाईँको खास?
मलाई स्वार्थ भन्दा पनि अब उहाँले चाहिँ
स्वार्थ के थियो?
नाफाको जिन्दगी भनिदिनु न।
नाफाको जिन्दगी अझ नाफामय बनाउनु खोजेँ मैले चाहिँ। अब कुन अर्थमा भन्दाखेरि चाहिँ उहाँले जुन मुक्तिनाथमा 55 केजीको शिवको मूर्ति अनि 1,11,11,101 दीप प्रज्वलन जुन कार्यक्रममा उहाँले यहाँबाट काठमाडौँबाट चाहिँ आफ्नै खर्चमा चाहिँ 700-800 जना भक्तजनहरू लाँदै हुनुहुन्थ्यो।
11,000।
भनेपछि त्यहाँको लागि मैले एउटा के गर्ने त भन्ने चाहिँ मेरो त्यो अब लोभ भन्नुहुन्छ कि अहमता भन्नुहुन्छ कि के भन्नुहुन्छ, त्यो जसरी बुझ्नुहुन्छ उहाँहरूले बुझ्नुहुन्छ अरे।
तर तपाईँले जबरजस्ती उहाँलाई खेलाउनु भयो भन्ने उहाँले आरोप लाउनु भएको छैन। मेरै अन्तर्वार्तामा योभन्दा अगाडिको आरोप अन्तर्वार्तामा लाउनु भएको छ, मलाई जबरजस्ती हिरो बनाइयो, मलाई खेल्ने इच्छा थिएन, जिम्माजीले किन यस्तो गर्नुभयो, मलाई हेप्ने टेप्ने चेप्नेसम्म गरियो, यो गीतमा किन मलाई खेलाइयो भन्ने प्रश्न छ है उहाँको।
जबरजस्ती, ओहो, अब यो जबरजस्ती त उहाँले त फेरि सुरुमा त स्वीकार्नु भएको थियो।
होइन, बिचमा अन्तर्वार्तामा उहाँले रिसाएर मेरै अन्तर्वार्तामा दिनुभएको छ तपाईँले जबरजस्ती
म जाडोले झन्डै मरिनँ त नि, अनि 2-3 दिनसम्म ज्वरोको औषधि खानु पर्यो।
ए त्यो जाडो भएर चाहिँ अब जबरजस्ती त्यहाँ चाहिँ मौसमले साथ नदिँदाखेरि पनि जबरजस्ती गरियो भन्नु खोज्नु भयो होला।
उहाँले मलाई चाहिँ त्यहाँनिर घाँटी दुखेर मलाई चाहिँ 4-5 दिनसम्म यहाँ आएर बिरामी तातो पानी खाँदा हैरान बनाएर म जबरजस्तीले हिरो बनिदिएको छु त्यतिखेर।
हो हो।
म त त्यतिखेर कतिखेर छोडेर भागौँ जस्तो भयो। आज भ्युज गएर हेर्दा त फेरि पनि अर्को बनाउँ बनाउँ जस्तो लाग्यो।
तर तपाईँले त्यो गीतमा प्रायः 10 कतिपयले भन्नुभयो कि त्यहाँ स्विमिङको सिन पनि राख्नु पर्थ्यो भन्ने कुरो थियो त्यो गीतमा, क्या स्विमिङ मागेको थियो अरे नि त हो।
हजुर, हो, अब कुन एङ्गलबाट हेर्नुभयो अब उहाँहरूले नै त्यस।
होइन, मुस्ताङको जाडोमा स्विमिङ खेल्ने के होला?
हजुर,
त्यो
त्यो धर्म र त्यो पापकुण्ड छ त्यहाँ है, त्यहाँको सिन देखाउनु पर्ने रहेछ क्या हो। त्यो चाहिँ कसले कमेन्ट गरेर चाहिँ उहाँलाई राखेर एकचोटि म लु न म डाइरेक्सन गर्छु प्लिज।
यसो सोच्नुहोस् त, प्रकाश गुरु त्यो पनि
हजुर,
धेरै आधी घन्टा
मुस्ताङको जाडो होइन, त्यति चिसो, झन् त्यहाँनिर स्विमिङ राख्ने कस्तो होला त्यो सिन।
आधी घन्टा,
होइन, अरू केही गर्नु पर्दैन, मुक्तिनाथको धारामा 10 चोटि ओरिने पानी गरेको हुन्छ।
त्यति हो।
अनि त्यहाँनिर चाहिँ पाप कुण्ड र धर्मकुण्ड छ।
धर्मकुण्ड छ,
कोही यदि तपाईँ फिल्म खेल्न चाहनुहुन्छ भने त्यहाँनिर
आधा घन्टा त्यहाँ सिन दिनुहोस्, म खिचिदिन्छु गजबले।
हो, तर पहिला कागज गर्नुपर्छ।
अनि
कागज गर्नुपर्छ, फलाना यो गरेर चाहिँ यस्तो भयो भन्नु पाइन्छ,
कागज फलाना सुयोग पराजुलीलाई चाहिँ सेवा फिल्मले चाहिँ त्यहाँ तल माथि भएको खण्डमा कुनै कुरा जिम्मेवारी छैन भनेर खेलाउने।
जिम्मेवारी छैन भन्नुभयो।
ल, उहाँले हेपेर भन्नुभयो नि सुटिङ खेलाउने
अब एउटा कुरो, यो प्रकाश गुरुलाई त खेलाउनु भयो होइन, राम्रो पनि भयो, नतिजा राम्रै आयो।
अनि हजुर,
अब यता गुरु आमालाई खेलाउनुको त्यसमा कारण के छ खास?
मैले अघि नै भने नि, अब उहाँहरू भनेको जिउँदा भगवान् भन्नुभएको छ, देखियो।
होइन, उहाँको तपाईँले समग्र, तपाईँले चाहिँ समग्रमा उहाँसँग कुराकानी गर्नुभयो, उहाँको भनिदिनु भयो होइन। अब उहाँको कुराकानी गरौँ, उहाँलाई चाहिँ खेलाउन किन अर्कै नायिका राख्नु भएको थियो कि कन्सेप्ट पहिला त्यो थियो होइन, पछि फेरि हाम्रो उहाँलाई खेलाउनु भयो होइन कि सुरुवाती चरणबाट नि उहाँहरू नै हुन्।
हजुर हजुर, होइन त्यस्तो थिएन। मैले चाहिँ किनभने एउटा सुरुवातीमै तपाईँको पुण्यको काम गर्दै हुनुहुन्छ भने एउटा रिलको जोडी भन्दा नि रियल जोडीलाई मैले बढी प्राथमिकता दिन्छु होइन। एउटा पारिवारिक सम्बन्धलाई अझ मजबुत होस् भनेर नै मैले उहाँहरूलाई सेलेक्ट गरेको हो।
ए, तर घोडा एकदम सानो भयो, गधा जस्तो देखियो भन्ने कुरा आयो नि।
त्यो होइन, तपाईँले हेपे हो, तपाईँले मुस्ताङे हो भने
घोडा कमसेकम ठुलो ठुलो हुनु पर्यो।
बाइपङ्गी हुनुपर्ने, बाइपङ्गी हुनुपर्ने।
यहाँ सुन्नु न सर, मुस्ताङेहरूले कुदाउने घोडा त्यो तपाईँको आँखामा मोतीबिन्दु लाग्यो क्या पत्रकारजी?
अनि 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 राजा चढ्ने घोडा हो त्यो, कहाँ सानो देख्नु भएको तपाईँले?
राजा चढ्ने घोडा, बाइपङ्खे घोडा,
होइन, त्यो युट्युबमा सानो देखेर पनि हुनसक्छ होइन,
होइन, तपाईँले त्यो टुकटुकी मोबाइलमा हेर्नुभयो क्या भिडियो?
त्यो तपाईँ बिर्सिनु हो।
अलिक ठुलो स्क्रिनमा हेर्नुहोस् न सर।
आइफोन छैन अहिले, नोट 3 नोट 5 के के आएको छ त त्यो हेर्नु न।
त्यत्रो पैसा भए त।
तपाईँ पहिला 1600 मोडलमा हेर्नुभयो क्या?
तर घोडा अझै ठुलो भएको भए प्रकाश गुरुलाई कस्तो ह्यान्डसम देखिनु पर्थ्यो, यसो इमेजिनेसन गर्नु त।
होइन, उहाँहरूले हेपेर भन्ने हो क्या, अब गधा गधा चढ्यो भन्न थाल्नु भयो नि,
अब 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 साउदीतिर लगेर ऊँटमा चढाउनु पर्ला अब।
उठमा चढ्ने।
ल ठिक छ, अब अलिकति रमाइलो प्रश्न त भयो होइन।
त्यो मात्र होइन, सिंह चढ्ने हो। अब बाघ चढेपछि अनि थाहा हुन्छ तपाईँहरूलाई।
अँ
ल ठिक छ, अलिकति रमाइलो यो कुराकानी पनि भयो। यो गीतमा गायक चाहिँ को हुनुहुन्छ, तपाईँ हुनुहुन्छ कि अरू कोही हुनुहुन्छ आफै?
अब उहाँ
गायक अब म नाम नचले अनुहार नपरे भन्न नमिल्ला।
जस्तो तपाईँले योभन्दा अगाडि पनि एउटा गीत उहाँलाई गराउनु भएको थियो क्यारे है,
हो,
हजुर
झाँक्रीको ड्रेस लगाएर मैले देखेको थिएँ होइन।
हजुर,
त्यो गीत र यो गीतमा के फरक पाउनुभयो तपाईँले?
सिन्धुपाल्चोक घर मेरो
लोकेसन त भयङ्कर छ यसमा होइन?
अब त्यो गीत भनेको चाहिँ हाम्रो रीतिरिवाज रिमठिम, जसरी हामी रीतिरिवाज भन्छौँ, तामाङमा रिमठिम भनिन्छ, त्यसलाई जोडेर बोन संस्कारलाई जोडेर आएको मेलोडी छ त्यसमा। शब्द त अब त्यहाँ भइ नै हाल्यो। अब त्यो एकदमै त्यो आन्तरिक ऊ चाहिँ हामीले के भन्छ त्यसलाई, तान्त्रिक शब्दहरू त सबै हाल्न सकेनौँ, हामीले सिक्दैछौँ, खोज्दैछौँ, बचाउनु पर्छ भनेर हिँडेको व्यक्ति हौँ हामी पनि, पूर्णता त छैन है।
तान्त्रिक, अब आउँदैछ चाँडै।
त्यसमा चाहिँ त्यो खालको थियो संस्कार संस्कृति जोगाउने टाइपको भने यो चाहिँ एउटा माया प्रीति इन्टरटेनमेन्ट। जस्तै मुक्तिनाथसँगै पुग्दाखेरि चाहिँ त्यहाँ के हुन्छ त, मुक्तिनाथ मेलामा पुग्दाखेरि त एउटा मैच्याङ र च्याङ्बाको भेट हुन्छ होइन, त्यो सिक्वेन्समा।
धारामा नुहाएर 108मा
अनि त्यहाँ त अब पुण्य गर्न गएको हो नि, पुण्य गरेपछि पक्कै त्यहाँ राम्रै मैच्याङ चाहिँ भेट हुन्छ भनेर त्यो खालको इन्टरटेनमेन्ट दिने सिक्वेन्सको गीत हो।
ल ठिक छ, अब एक लाइन तपाईँले यो गीत गाइदिनु पर्ने हुन्छ। हाम्रो दर्शकले यतिखेर हेरिराख्नु भएको छ, एक लट होइन, एक लाइन।
भइहाल्छ। ल अब म भगवान् मुक्तिनाथकै लिउँ न होइन। अब गीतको नाम चाहिँ हामीले कालो चस्मा लाउने भनेका छौँ, बिचको टुक्कालाई हामीले लिएर चाहिँ
ए साँच्ची गुरुलाई कालो चस्मा चाहिँ लगाइदिनु पर्थ्यो गीतमा है, होइन?
होइन, म परेन कि नचाहिँदो
अहिले पर्दैन उहाँलाई। त्यो अस्ति कसले पो भन्नुहुन्थ्यो कालो चस्मा किन लगाएको सर तपाईँले भने पनौतीहरूको अनुहार देख्छ भनेर भन्थ्यो होइन। यो कस्तो कस्तो शब्दहरू आउँदो रहेछ क्या बजारतिर, त्यो बोल्नु मिल्छ मिल्दैन त्यो थाहा भएन, हामीले बोलिहाल्यो होइन। अब गीत सुरु गरौँ त सर।
हुन्छ।
ल, मुक्तिनाथको मेलामा भेट भएको बेलामा नाचौँ मैच्याङ सेलोको तालमा, मुक्तिनाथको मेलामा भेट भएको बेलामा नाचौँ मैच्याङ सेलोको तालमा, ओइ मैच्याङ ओइ मैच्याङ ओइ मैच्याङ ओइ मैच्याङ।
तपाईँले यो गीत जुन आज रिलिज भयो, खेल्नुभयो बिचमा, खेल्नुभन्दा अगाडि तपाईँलाई सुनाइएको थियो, उहाँले सुनाउनु भएको थियो जानुभन्दा अगाडि?
हजुर अलिअलि सुनेको थियो, तर डान्स प्र्याक्टिस स्याक्टिस केही नगरिकन हामी त अन्धधुन्धमै गएर गरेका थियौँ होइन। पक्कै नै अब यो गीतलाई माया दर्शकले माया गरेर ट्रेडिङ वानमा पार्नुभयो भने झाँक्रीको फिल्म आउँदैछ चाँडै बजारमा।
अब जस्तो छ नि, तपाईँले निर्देशन गर्नुभएको छ होइन, यो गीतमा नयाँ कलाकारसँग पनि काम गरिसक्नु भएको छ तपाईँ होइन, यद्यपि
हजुर हजुर
फिल्म बनाइसक्नु भएको छ।
पुरानो कलाकारसँग पनि काम गरिसक्नु भएको छ।
हजुर,
उहाँहरू दुईजना नयाँ पुरानो भन्दै गर्दा उहाँसँग काम गर्दा चाहिँ कतिको सहज भयो, अतिको के भयो त्यसमा?
मलाई त एकदमै सहज भयो, सहज हुन्छ हरेक, चाहे त्यो नयाँ होस् चाहे पुरानो होस्, किनकि अब म पनि सिक्दैछु, उहाँहरूलाई नै सिकाउने हो, मेरो कन्सेप्टमा आएको चिज होइन, म पनि पूर्णता छैन, त्यो हुनाले मलाई काम गर्न सहज भयो एकदम।
जसरी तपाईँले डाइरेक्सन गर्दै गर्दा तपाईँले यो सिन छ, क्यामेरा यहाँ हुन्छ, म यसरी गर्छु, तपाईँ यसरी गर्नुहोस् भन्दै गर्दा उहाँले मान्नुहुन्थ्यो कि होइन तपाईँ यो गर्नुहोस् म यो गर्छु भन्नुहुन्थ्यो?
हजुर,
खास के हो भन्नुहुन्थ्यो?
होइन मान्नुहुन्थ्यो, एकदम काम गर्नलाई त सरल हुनुहुन्छ। अझ बहिनीले अझ सपोर्ट गर्नुभयो, अब बहिनीलाई अझ क्यामेरा एङ्गलहरू अलिकति थाहा भएको हुनाले, अब सरलाई पनि कति त थाहा थियो, तैपनि उहाँ त अलिकति छुट्टै, उहाँ चाहिँ अब धर्मगुरु एउटा बोन गुरु होइन, झाँक्री भएको हुनाले चाहिँ उहाँ चाहिँ अलिकति उहाँले त्यतापट्टि चाहिँ
बेला बेला मलाई वन झाँक्री चढ्छ अनि यसो गरेर हात उतापट्टि फर्काइदिएर अर्कै स्टेपै अर्को जान्छ कि, मेरो स्टेप चाहिँ फरक फरक हुनसक्छ।
ए
त्यसमा त्यो डाइरेक्टर प्रड्युसर उहाँहरूले मिलाएर गरिदिने कुरा हो। मलाई फेरि करायो भने चाहिँ म क्यामेरै छोडेर हिँडिदिने खाले मान्छे हो। ए यताबाट उताबाट मैले दुईचोटि चाहिँ
अस्ति तपाईँले भन्नुभयो नि के अरे यो फिल्म खेल्न गीत खेल्न साह्रो गाह्रो हुँदो रहेछ, जति सजिलो मजा आउँदो रहेछ हेर्नलाई, खेल्न साह्रै गाह्रो हुन्छ भन्नुभयो।
होइन यो 2 वर्ष 1 वर्षमा रिलिज किन हुन्छ भनेको त साँच्चीकै फिल्म खेल्नलाई आज यति गाह्रो हुँदो रहेछ होइन। फिल्म यो गीतमै मेरो चाहिँ काबु बनिसक्यो।
तपाईँले गएको
म गीतमै फिल्ममा त पहिल्यै मेरी बासेमा पनि 50 100 ट्यागभन्दा पनि बेसी गएको बुढाहरू पऱ्यो।
मेरी बादशाह पनि खेल्नुभयो, त्योभन्दा अगाडि एउटा सिरियल टेकेन्द्र कार्कीको सिरियल पनि खेल्नुभयो फेरि।
खेलेँ मैले, सिरियलहरू पनि धेरै खेलेँ, अभिनय पनि गरेँ। यो सबै मैले कमाएको सम्पत्तिहरू हुन् होइन। मैले यो सम्पत्ति कमाएको मेरा छोरा नाति मेरा भोलिको पलातीले हेरुन् बाउ यस्ता थिए प्रकाश भुजेल भन्ने हुन्छ क्या। बाबुजीमा सर हामीले भनेको यो सम्पत्ति कमाएको होइनौँ, यो हामीले भनौँ न हाम्रो चाहिँ पछि पुस्ता भन्ने भावी पुस्ताको लागि एउटा भनौँ न बाउबाजेहरू यस्तो थिए, देशका गना थिए, राष्ट्रको गना थिए भन्ने हुन्छ।
भावी पुस्ताको लागि
त्यसैले यो भिडियोलाई चाहिँ माया गर्दैन भने हेरेन भने मैले भनिरहेको छु, तपाईँहरू जति हेर्नुहुन्न नि म त्यति बना बनाइ गरेर मोबाइललाई तपाईँको ह्याङ हुने गरी पठाइदिन्छु म त फेरि।
ल अर्को कुरो के आयो भने तपाईँहरू मात्रै अहिले बोलिराख्नु भएको छ, उहाँलाई चाहिँ किन बोल्न नदिनु भएको, खास के कारण के हो?
अब पोथी बाँच्न मिल्दैन, भाले नै बाँच्ने हो क्या।
धन्यवाद।
पोथी बासी भनेपछि हाम्रो गाउँतिर चाहिँ मुन्टो काटेर छानामा धुरी लगाइदिन्थ्यो।
धुरी कटाउने। ओहो, यो
हामी भनेको सगरमाथामा गएर फ्रिज बेच्छौँ अनि कपाल नभए मान्छेलाई कहाँ बेचिदिन्छौँ फेरि।
होइन तपाईँले यहाँ सुन्नु त गुरु, गुरु तपाईँ लेडिजको सम्मान गर्न सिक्नुहोस् न। के भने त्यो छ्या लाजै मर्नु के गर्नु?
तपाईँ उचाली काम नगर्नु न, मेरो बुढीलाई बोल्नै मन लागेन, तपाईँले बोल्न लगाएर हुन्छ?
यो गीत खेल्दा कतिको मजा आयो तपाईँलाई?
बोल्नु चुप लागेर बुढी।
मजाभन्दा बढी त गाह्रै भयो।
मेरो बुढी यस्तो गर्छ कि बोल्ने बेला हे गर्छ हे गर्छ है।
छोडिदिनु एकछिन, उहाँसँग पनि कुराकानी गरौँ न।
ल गर्नु न तपाईँले।
मजाको त कुरै नगरौँ, त्यो बेला यति गाह्रो भएको थियो कि भिडियो सिडियो के नबनाइकन भागौँ जस्तो लागिरहेको थियो।
हो र? किन, के को कारणले खास?
त्यहाँको मौसमले गर्दाखेरि हो खासमा होइन, एकदम चिसो थियो, हजुरहरूले सोच्नै पनि सक्नुहुन्न होइन, यति चिसो थियो कि यति गाह्रो थियो कि मलाई त हावाले त कहाँ पुऱ्याइरहेको थियो कि उता उता फालिरहेको थियो।
ए मौसमको कारणले हो। उडाएर
2 फिट जति पर पुर्याइरहेको
एकचोटि मलाई के के
सेल्फी डाँडामा
हो र?
मात्रै भएन, त्यहाँ घोडाले कुल्चिएन कि, एकचोटि बाइकमा अल्झिएन कि, अनि फेरि हावाले हुत्ताएर झन्डै त्यो भिरबाट खसालिदिएन कि।
ओहो,
गाडी माथिबाट झन्डै झर्नु भएको त्यो सिन गर्दा।
त्यो
हामीले घोडाले हानेर अर्काले फुटाइदिएको पैसा तिरे हामीले।
हावा त यस्तो दियो कि
त्यत्रो ठुलो दुर्घटना भएको रहेछ त।
घोडाले त सायद उसलाई त्यो दिनमा उसको अन्तिम दिन हुन्थ्यो होला, मुक्तिनाथ भगवान्ले बचाएको हो। उसको अहिले अनुहार हेर्न पाउनु भनेको चाहिँ परआत्माले बचाएको हो। तर यतिले त्यो घोडाको खुट्टामा कुल्च्यो, तर उसको स्पिडले चाहिँ
खुल्च्यो, खुट्टा चाहिँ खुल्च्यो।
त्यो किक हानिकन भेट्यो भए त थरै जान्थ्यो।
उसको किकमा लागेको, त्यो किकले चाहिँ उसलाई लागेको भए ऊ सायद त्यो मुक्तिनाथको त्यो दिनमा उसको अन्तिम दिन हुने थियो। ऊ बाल बाल बचेको आयो त्यो दिनमा चाहिँ। हावाले उडाएको थियो, हावा पछाडि चाहिँ घोडा नभइदिएको भए त्यो डिलबाट फुत्तै उसलाई चाहिँ तल
त्यहाँबाट घोडा थियो, डिलबाट फेरि पल्लो डाँडा पुग्थ्यो
धन्न
खोलातिर पुग्थ्यो।
लगभग।
यत्रो ठुलो घटना घटेन है।
घटनै घटना हुन्थ्यो कि यो गीत त्यही भएर माया गरेको भयो, माया एकदमै खतरनाक पारेको
भनेपछि तपाईँले यो गीतको
भगवान्ले आशिष दिनुभयो।
आशिष एकदमै।
लागि ज्यानको बाजी लगाएर गर्नुभयो है?
मलाई आँखामा 3 माना जति धुलो परेको थियो होला माटो, म यस्तो गरेर बाङ्गो परेर मुसुको हाँस्नु भन्नुहुन्छ, अब म हाँस्नु सक्दिनँ, हावाले मुखै बङ्गाइरहेछ, हाँस्नु भन्नुहुन्छ, मलाई यति गाह्रो पर्यो बा ए भगवान् यो हावा चाहिँ कहिले रोकेला भनेर हावा राजालाई पनि भने हावा तै हावा होस् म रोक्दिनँ भनेर झन् बढी आउँछ, उडाएको उडाएरै लैजाला जस्तो मुस्ताङको हावा होइन, मुक्तिनाथको हावा 12 बजेको हावा ढुङ्गा उडाउँछ भनेको
भयङ्कर हुँदो रहेछ है।
ढुङ्गा हो रहेछ,
सुनेको थिएँ, साँच्चीकै हो रहेछ, ढुङ्गै उडाएर आँखै झन्डै फुटाइदियो।
हो रहेछ,
त्यही त
ढुङ्गा सानो सानो ढुङ्गा उड्ने,
यो गीतमा हाम्रो भूमिका एकदम
200-300 ग्रामको ढुङ्गा उडाउँदो रहेछ।
राम्रो छ।
एकदम भूमिका, हामीले भिडियो नचले पनि त्यो हामीलाई के भयो प्रभाव यो याद रह्यो।
जस पछिसम्म याद रहने सिधै
यस्तो खतरा पाराले गरेको त्यहाँको सिडिओ साहबलाई त विशेष धन्यवाद, त्यहाँका डिएसपी साहबलाई, हामीलाई प्रशासन र त्यहाँको सिडिओ साहबले चाहिँ हामीलाई सेकेन्ड सेकेन्डमा फोन गर्नुभएको छ कि तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ।
सम्पूर्ण प्रशासकलाई नै कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ,
प्रहरीले हामीलाई एकदम सुरक्षा दिनुभएको थियो।
निगरानी।
त्यो प्रति चाहिँ नेपाल प्रहरीलाई यहाँबाट सलाम ठोक्न चाहन्छु।
सल्युट। ओके, जस्तो तपाईँलाई चाहिँ, तपाईँले त योभन्दा अगाडि टिकटकहरू भिडियो बनाउनुहुन्थ्यो होइन? टिकटक बनाउन सजिलो लाग्यो कि गीतमा अभिनय गर्न सजिलो लाग्यो?
दुइटै बराबर मेरो लागि त होइन।
किन भन्दा टिकटकमा त आफै डाइरेक्सन,
त्यही भएर रोको होला त्यहाँ
होइन, त्यसमा जस्तै त्यो एक्टिङको कुरा गर्नुभएको हो नि त तपाईँले त होइन, त्यसमा त्यो दुवै बराबर हो जस्ट, तर त्यहाँ मौसमले गर्दा चाहिँ होइन, यो म्युजिक भिडियो गर्दा चाहिँ अलिक गाह्रो भयो मौसमले गरेर त्यो सबै।
आफै क्यामेरा होइन, सबै आफै हुन्छ नि प्रायः।
मौसमको
एउटा तपाईँलाई म एउटा दिन्छु डायलग होइन, अब अलिकति आज अभिनय पनि हेर्नु तपाईँको होइन, तपाईँ र उहाँको झगडा परिरहेछ फर इक्जाम्पल है, यस्तो नहोस् हामी चाहँदैनौँ। यद्यपि आज तपाईँले उहाँलाई गाली गर्नुपर्ने भयो होइन, ल ल त्यसरी माया गर्नेवाला गरौँ न होइन, प्रेम गर्नेवाला गरौँ।
ल त्यो गाली गर्नेवाला नभन्नु,
गुरुले तपाईँलाई प्रपोज गर्नुभयो, तर तपाईँलाई उहाँसँग प्रपोज ओके गर्नु कि नगर्नु कन्फ्युज हुनुभयो कि तपाईँ? अब तपाईँ के भन्नुहुन्छ उहाँलाई? I love you भन्नुहुन्छ कि भन्नुहुन्न कि के हुन्छ
thank you भन्छु
होइन?
Thank you
अभिनयमा ए thank you भन्छु भनेर भएन, अभिनय गरेर चाहियो।
होइन, अनि केही भन्नै मन नभएपछि त अब
मेरी बुढी, तिमीलाई म माया गर्छु।
अनि मैले चाहिँ मन छैन होइन त मलाई।
अनि लास्टमा गएर एक्सेप्ट गर्नुहुन्छ फेरि, पहिला नखरा देखाउनुहुन्छ, अनि लास्टमा गएर एक्सेप्ट पनि गरिदिनुहुन्छ। ल
तिमीले मेरो कुरा बुझ्देऊ न एकचोटि,
ए मायाको यो क्यामेरामा लाज लाग्छ कि मलाई
ल ल ल,
तिमीले मेरो कुरा एकचोटि बुझिदेऊ न, त्यही त हो नि होइन?
मलाई तपाईँ मन पर्दैन
नभए अर्कैसँग जाऊ।
के आयो कुरो त फेरि गजब भयो त फेरि, किन गुरु त्यस्तो गर्नुहुन्छ?
मन नपर्ने के बस्नु त
तपाईँले मजाक गरेको कि के हो? गीतको प्रमोसन गर्न बोलाएर तपाईँले के भन्नुहुन्छ कि तपाईँ?
होइन। यो तपाईँले एक्टिङ त भन्नुभयो तर कन्सेप्ट राम्रो दिनु
तपाईँले एक्टिङ गर भन्ने अनि कस्तो?
होइन, मैले पनि अभिनय गरेर आएको छु नि त, कस्तो कुरा नबुझ्यो तपाईँ?
भएन।
चोरमाथि चक्कर चलिरहेको छ।
तपाईँले एक्टिङ त गर्नु भन्नुभयो तर कन्सेप्ट चाहिँ पर्फेक्ट राम्रो दिनु भएन।
होइन, मैले भनेको जस्तो कन्सेप्ट राम्रो होइन, पर्फेक्ट छ। उहाँले तपाईँलाई प्रपोज गर्नुभयो, तपाईँलाई मन परेको छ, तर भित्रभित्र तर तपाईँले उहाँलाई पहिला डाइरेक्ट ओके भन्दा के सोध्छ भनेर पहिला कन्फ्युजन नखरा देखाउनु भयो।
तपाईँले भन्न खोजे ए सुन्नु न, तपाईँले ढुङ्गा उचाल्न लगाएर हान्न लगाएर टाउको फुटाएपछि उसैले हाने हो त भाग भन्न खोजे हो क्या, अरू कोही पनि
मन परेको छ तर तपाईँलाई भन्नु कि नभन्नु भनेर पहिला नखरा देखाएर पछि ओके भन्नुहुन्छ क्या। ल
ए मलाई थाहा भइसक्यो तिमीले I hate you भनेपछि अनि प्रकाश भुजेलले त माया नै नगर्ने भन्न खोजेर जलाउनु हो।
न त्यस्तो होइन, त्यस्तो होइन, अभिनय पो गर्दैछ त हामी त।
ल कोही बात छैन। हामी
ल तपाईँले कसरी गर्नुहुन्छ प्रपोज? आज उहाँले गर्नुभयो, अब तपाईँले के गर्नु पऱ्यो, पहिला नखरा देखाउनु पऱ्यो, त्यसपछि लास्टमा ए होस् I love you to भनिदिनु न, के हो
भयो भयो भयो, होस् होस् होस्।
ल होइन,
रियाक्सन सहितको
रियाक्सन सहित फेरि
मेरो बुढी तिमीलाई म
मेरो बुढी भन्नुहुन्छ, म बुढा।
होइन।
तपाईँको बिहे नै भएको छैन उहाँसँग, प्रपोज गरिदिनुहोस् तपाईँले
अनि अनि प्रिय लामी,
ए
केटी।
म तिमीलाई आफ्नो बुढी बनाउन चाहन्छु, दिनुभयो।
ल डाइरेक्टर साहब तपाईँले डाइरेक्सन गर्नु पऱ्यो, ल ल डाइरेक्टर साहबले गर्नु पऱ्यो। ल ल
ल सर, प्रिय लामी, म तिमीलाई आफ्नो बुढी बनाउन चाहन्छु, के तिमी स्वीकार छौ?
अनि मैले चाहिँ के भन्नु?
मलाई यस्तो कुरा नगर प्लिज, मलाई तपाईँ मनै पर्दैन।
भनौँ
हो यो डाइरेक्ट तपाईँले बोलेर फेरि उहाँलाई सुनाइदिँदा कसरी बोल्ने, उहाँलाई बोल्नु अनि उहाँले बोल्नुहुन्छ। ल
मेरो प्यारी बुढी,
होइन।
बुढी।
ए
बुढी होइन क्या, ल एकचोटि बोल्नुहोस् त प्रिय हो।
प्रिय लामी,
प्रिय लामी,
होइन होइन तपाईँले फलो नगर्नु, उहाँको पहिला सुन्नु न।
म तिमीलाई
ल
प्रिय लामी, म तिमीलाई असाध्यै मन पराउँछु, म तिमीलाई चाँडै आफ्नो बनाउन चाहन्छु, के स्वीकार छौ?
तपाईँको अगाडि तपाईँको बुढीलाई उहाँले प्रपोज गरिसक्नुभयो, तपाईँ हावा
तपाईँले बोल्ने शब्द, तपाईँले बोल्ने शब्द मैले बोल्थेँ।
तपाईँले पर्पोज हाने हो क्या हो? एउटा पत्रकारले उल्लु बनाउँदो रहेछ यार, अघि त बुढी पनि भन्न लगायो।
के हो यो?
तपाईँको रियाक्सन।
होइन मजा गरेको, उहाँले तपाईँलाई डाइरेक्सन गर्नुभएको थियो, अब तपाईँले त्यसै गरी भनिदिनु न उहाँलाई, भोलि त अभिनयमा गाह्रो
डाइरेक्सन, मैले डाइरेक्ट अब फिल्म बनाउने भएपछि त भोलि होइन।
मेरी प्यारी
पर्छ नि।
मैले चाहिँ के भन्नु भन्नुभएको थियो?
प्रिय,
अँ त्यसरी हो।
मेरी प्यारी प्रिय,
प्यारी प्रिय,
मेरी प्यारी प्रिय, तिमीलाई म माया गर्न चाहन्छु, के तिमीले मलाई माया गर्छौ?
तपाईँ नाटक नगर्नुहोस्, मलाई तपाईँ मनै पर्दैन।
मन नपरे यत्रै छ।
ल ठिक छ, ल ठिक छ। अन्तिममा छु, अन्तिममा कार्यक्रमको अन्तिममा पनि छु होइन। अब गीतको विषय अलिकति गरौँ। एक लाइन फेरि अलिकति अघि जहाँसम्म गाइदिनु भएको थियो त्यहाँबाट अलिकति एक लाइन गाइदिनुहुन्छ, अलिकति हाम्रो दर्शकलाई पनि गीतको विषय पनि बताइदिनु
कति त्यहाँ सेवा फिल्ममा गएर सबैले हेर्ने, हामीले यहाँ कराएर कति छ।
होइन, भन्नु पऱ्यो नि त।
त्यहाँ
एक त्यो गीत गाएर अनि भन्ने हो नि त।
सेवा फिल्ममा जाने, सेवा फिल्म प्रालीमा गएर सबैले सब्सक्राइब लाइक गरेर त्यहाँनिर गएर कमेन्ट ठोक्ने थिए। हामीले सबै गीत यहाँ सुनाइसक्यो, तपाईँको यहीँ हेर्दै
एक लाइन एक लाइन एक लाइन एक लाइन भन्नु, अनि तपाईँले कुन च्यानलमा छ त्यो पनि बताइदिनु होला होइन।
एक लाइन हामी सुनाउँछौँ। सेवा फिल्म्स, सेवा फिल्म्स अथवा यहाँ प्रकाश गुरुङको नाम गर्ने बित्तिकै आइहाल्यो।
सेवा फिल्म्स होइन, अथवा प्रकाश गुरुङ नयाँ
प्रकाश भुजेल न्यु
लामी बहिनी अथवा बाबुजिम्बा, बाबुजिम्बा
गीतको बोल शीर्षक के छ त्यो जुन भन्नु, कालो चस्मा लाउनु।
कालो चस्मा लाउने गर्ने बित्तिकै अहिले हेडलाइनमा फर्स्टमै आउँछ, फर्स्टमै आउँछ।
ल गाइदिनु त एकचोटि।
कालो चस्मा लाउने मेलातिर धाउने, म जस्ती मैच्याङ कोही छैन भन्ने, कालो चस्मा लाउने मेलातिर धाउने, म जस्ती मैच्याङ कोही छैन भन्ने, ओइ मैच्याङ ओइ मैच्याङ, ओइ मैच्याङ ओइ मैच्याङ, ओइ मैच्याङ ओइ मैच्याङ।
वाह राम्रो छ। दर्शकवृन्द, आज भर्खरै प्रकाश गुरुको यो कालो चस्मा लाउने
हामी च्याप्पाले खाँदैन छ्याङ नगर मैच्याङ गाउने हो।
त्यो पनि छ।
नामको गीत यतिखेर रिलिज भइसकेको अवस्था छ र गीत साह्रै नै राम्रो पनि बनेको छ।
आप्पाको छोराले खाँदैन छ्याङ
खाँदैन छ्याङ नगर मैच्याङ मलाई ल्याङ, आप्पाको छोराले खाँदैन छ्याङ नगर मैच्याङ मलाई ल्याङ, ओइ मैच्याङ ओइ मैच्याङ, ओइ मैच्याङ ओइ मैच्याङ।
मेरी
हस्, तपाईँहरूको गीत राम्रो होस्, सफल होस्, शुभकामना छ होइन, ट्रेनिङमा जान सफल होस्।
Thank you.
हामी यो शुभकामना दिँदै आजको यो बसाइबाट बिदा चाहन्छु, किनकि रातको समय भइसकेको छ है। हस्, धन्यवाद यहाँलाई।
धन्यवाद सम्पूर्ण मिडिया हेरिबस्नुहुने भगवान रूपी दर्शक श्रोता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई लसो नमस्ते।
हस्, thank you so much. लासो काबुला।
हस्।